चाहिँ यो आर्थिक वर्ष भन्छ, आर्थिक वर्ष 81-82को के अरे परम्परागत सीप पुस्ता हस्तान्तरण कार्यक्रम चाहिँ हामी पहिलो। त्यसै गरी यहाँ अर्जुन श्रेष्ठ सरलाई पनि
नमस्कार सबैलाई, नमस्कार।
त्यसै गरी यहाँ उपस्थित हुनुभएका सर अनि विद्यार्थी भाइ बहिनीहरूमा आफ्नो ठाउँमा बसेर आफ्नो गर्नुको लागि अनुरोध गर्दछु। हामी चाहिँ यो के अरे पुस्ता हस्तान्तरण कार्यक्रम आजदेखि अब सायद नसिक्दासम्म थोरै थोरै गर्दै एउटा मिति नआउँदासम्मको लागि चाहिँ सञ्चालन गर्छौँ, थोरै टाइम मिलाएर। यसबारेमा चाहिँ थोरै केही आफ्नो कुराहरू राखिदिनुको लागि हाम्रो के अरे यसै विद्यालयका सहायक प्राचार्य सर श्री अर्जुन श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। हाम्रो आजको यस परम्परागत सिप पुस्ता हस्तान्तरण गर्ने कार्यक्रमका अध्यक्षज्यू, हाम्रो वडाका सचिवज्यू, सम्पूर्ण शिक्षक साथीहरू र सिक्नलाई एकदम इन्ट्रेस्ट भएका भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो विद्यालयको तर्फबाट, मेरो आफ्नो तर्फबाट नमस्कार गर्न चाहन्छु। यो एउटा यो परम्परागत सिप पुस्ता भन्ने साथ भाइ बहिनीहरूलाई थाहा छ, हामीले सिप के के सिक्नुपर्छ। त्यसमा मैले यो पहिले हाम्रो पालामा पूर्व व्यावसायिक शिक्षा भन्ने हुन्थ्यो, त्यसमा हामीले रुमाल बनाउने अनि त्यसपछि आएर विभिन्न कार्यक्रमहरू गर्थ्यौँ। हाम्रो एउटा दुर्गा सर भन्नुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। त्यस्तै पछि पछि आएर यो सबै लोप हुँदै गयो। हामी सैद्धान्तिक रूपमा चाहिँ गर्दै गयौँ, यो प्र्याक्टिकल रूपमा भएन। प्र्याक्टिकल रूपमा भइसकेपछि हामी सिक्यो जान्यो मात्रै, तर गर्न जानेन। अहिले यो जस्तो इन्जिनियरहरू छ नि, इन्जिनियरहरू पनि त्यस्तै हो। हामी उनीहरू पढेर त आयो, प्र्याक्टिकल छैन। त्यसले गर्दाखेरि प्र्याक्टिकल नै सबभन्दा ठुलो कुरो हो। त्यस कारण भाइ बहिनीलाई यहाँ हाम्रो वडाले चाहिँ यो कार्यक्रम ल्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र बाबु नानीहरूले राम्रोसँग सिक्नु होला। यो सिकिसकेपछि फेरि भाइ बहिनीहरूले अरू भाइ बहिनीलाई फेरि सिकाउने हो। हामी यसरी सिकिसकेपछि, यो सिकिसकेपछि भोलि हामी पढेर पनि होइन, म त जागिर खानुपर्छ नि छैन, यो सिप सिकेर केही गर्छु र अनि त्यसै बेचबिखन गरेर यहीबाट इन्कम गर्छु भन्ने एउटा तरिका पनि हो। त्यसले गर्दाखेरि यो एकदम सिक्नुको आवश्यक छ, सिक्नुपर्छ इन्ट्रेस्ट लिएर। र फेरि पनि म हाम्रो वडाको वडा अध्यक्ष लगायत वडा सचिवलाई यो कार्यक्रम ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सर आफ्नो भनाइको लागि। हुन्छ, के अरे भनिन्छ नि, के अरे जुन कुराको पनि सुरुमा अब पढ्दाखेरि दसमा पढ्दाखेरि सुरुमा एक कक्षामै पढ्नुपर्छ नि। अब एउटा अब हामीले चाहिँ अब यसबाट धेरै ठुलो व्यावसायिक सफलता नहोला होइन, तर सिकाइको सुरुवात हुन्छ नि त। हामी यो रूपमा पनि हामी अगाडि आएको छौँ यहाँ। साथै अब यस कार्यक्रमको थप विस्तृत जानकारीसहित यस कार्यक्रमको, यस उद्घाटन कार्यक्रमको चाहिँ समापन गरिदिनुको लागि हाम्रो यसै कार्यक्रमको अध्यक्षता गर्नुभएका तोक्ताङ सर गुरुङ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो गण्डकी गाउँपालिका वार्ड नम्बर 1का सचिव सरलाई। हामी आज पक्कै पनि हाम्रो यो श्री भवानी माविको यो प्राङ्गणमा भाइ बहिनीहरूसँग र सर म्याडमहरूको बिचमा आएका छौँ। यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो सचिव सर, यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू, यस विद्यालयका सर म्याडमहरू, सम्पूर्ण भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट गण्डकी गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। पक्कै पनि हामी एउटा यो आर्थिक वर्ष 81-82को एउटा कार्यक्रम थियो हाम्रो परम्परागत सीप पुस्ता हस्तान्तरण भन्ने कार्यक्रम राखेका थियौँ हामीले। थोरै बजेटमा 50,000 बराबरको चाहिँ बजेट हामी प्रयोजन गरेका थियौँ। मुख्य गरेर हामीलाई के सोच आयो भने जस्तै हाम्रो पुस्ताहरूले जुन किसिमको सिपहरू उहाँहरूसँग छ, ती सिपहरू हामीले लिन पाएको मौका अथवा चाहिँ कुनै पनि मौका नपाएको अवस्थामा र उहाँ पुस्ताहरूको चाहिँ एक किसिमको अन्तपछि उहाँहरूको चाहिँ सिपहरू चाहिँ लोप भएको अथवा चाहिँ हामीले देख्न नपाएको अवस्थाले गर्दा हाम्रो वार्ड कमिटी र हाम्रो वार्ड कार्यालयको टिमले एउटा चाहिँ त्यस्तै किसिमको सिपहरूलाई चाहिँ हामी लोप हुन नदिनुको निम्ति भनेर हाम्रो पुस्ताहरूले सिक्नुभएका अथवा जान्नुभएका चाहिँ सिपहरू चाहिँ एउटा पुस्तालाई सिकाउने कुरो चाहिँ हामीले एउटा कार्यक्रम राख्यौँ। त्यो मध्ये हामीले एउटा चाहिँ यो कार्यक्रम हो, जुन हामीले यो कार्यक्रममा चाहिँ हामीले हाम्रो चाहिँ अग्रजहरूले अथवा हाम्रा पुस्ताहरूले अथवा हाम्रो चाहिँ बा दाईहरूले चाहिँ जान्नुभएका जुन डोको, तपाईँको चाहिँ मान्द्रो, नाङ्लो, सोली, मोलो जस्ता यो बाँसबाट बन्ने जुन सामग्री छ त्यो सिप चाहिँ हामीले एउटा पुस्तालाई दिने अथवा चाहिँ हाम्रो अग्रजहरूले जानेको चाहिँ सिप चाहिँ हाम्रो चाहिँ एउटा पुस्तालाई दिने अथवा चाहिँ आउने उयोलाई चाहिँ दिने कुरोकै अनुसार हामीले केही दिन त तल जटारमा गरिसक्यौँ र फेरि हाम्रो वार्ड सदस्य र मेरो हाम्रो चाहिँ टिमको चाहिँ सल्लाह अनुसार हामीले त्यहाँ दिइरहँदा त्यहाँका बाआमाहरू दाईहरू चाहिँ अलिअलि समय दिनु नसक्नु भयो, व्यवहारकै कारणले व्यवहारले गर्दा उहाँहरू अलिक समय दिनु नसक्नुभयो। तर सिप त सिक्नुभयो उहाँले धेरै, जस्तै नाङ्लो उहाँले सिकेका अथवा उहाँले बुन्नु भएको नाङ्लोहरू, डोको, मोलो चाहिँ हामीले वार्डमा ल्याइरहेका छौँ। र मुख्य अझ बढी प्रभावकारी चाहिँ हामीले हाम्रो विद्यालयका साना बाबु नानीहरूलाई अथवा चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ दिन सक्यो भने अझ प्रभावी हुन्छ जस्तो हामीले सोच्छौँ। त्यही अनुरूप हामीले केही समय चाहिँ यहाँ विद्यालयसँग चाहिँ समन्वय गरेर अथवा हाम्रो सरहरूसँग सँग चाहिँ सल्लाह गरेर हामीले यो कार्यक्रम ल्याएका छौँ। हुन त हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो वार्षिक उत्सवको समयमा सायद अन्य कार्यक्रमलाई पनि अलि ह्याम्पर हुने किसिमले चाहिँ हामीले राखेका छौँ। अब यसमा थोरै हामीले म्यानेज गर्नुपर्ने अवस्था छ, तैपनि अब सायद यो सिप तपाईँको चाहिँ हाम्रो यो निर्वाहमुखी भन्दा पनि व्यवसाय रूपमा पनि जान सक्छौँ हामीले। एक त हाम्रो दैनिक जीवनमा चाहिने अथवा हामीलाई प्रयोग गर्ने सामानहरू जस्तै अब सोली गुरुङलाई चाहिँ अथवा चाहिँ चाडबाड मनाउँदै गर्दा गुरुङहरू सोली नबनाउने कुरो छ, डालो पनि तपाईँको चाहिँ हाम्रो सामानहरू राख्ने कुरो छ हिजोदेखि। अर्को तपाईँको चाहिँ अब मोलो तपाईँ हामी किसानका छोराछोरी गोरु पाल्दासम्म गोरुलाई मोलो लगाउने किसिम, डोको चाहिँ फेरि हामीले हाम्रो विभिन्न किसिमका चाहिँ अन्न बालीहरू चाहिँ भित्राउँदा चाहिने जस्ता चाहिँ हाली गर्दाखेरि पक्कै पनि अझ प्रभावी हुन्छ भनेर हामीले त्यो अनुरूप नै हामी विद्यालयमा आएको छौँ। मूलत चाहिँ विद्यालयलाई यो समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु विद्यालय परिवारलाई। र मुख्य गरेर भाइ बहिनीहरू यो आफैमा हामीले यो सिप सिक्यौँ भने भोलि चाहिँ तपाईँको चाहिँ एक त अब बजारमा अहिले चाहिँ प्लास्टिक जन्य वस्तुहरूको धेरै बिक्री भयो अथवा चलन चल्ती आएको त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्ने अवस्था पनि छ। र हाम्रो यो विद्यालयमा डस्टबिनको रूपमा चाहिँ प्रयोग हुने जस्तै प्लास्टिकका चिजहरूलाई पनि हामीले त्यसलाई विस्तारित गर्न सक्छौँ यदि हामीले यसलाई चाहिँ सिक्न सक्यौँ भने। त्यसै गरी चाहिँ हामीले थोरै चाहिँ तपाईँको चाहिँ थोरै आर्जन पनि गर्न सक्न सक्छौँ हामीले, जस्तै डोको बुनेर तपाईँको चाहिँ सोली बुनेर त्यो त्यस्तै किसिमको कलात्मक ढङ्गले चाहिँ अन्य अन्य चिजहरू बनाउन सक्यौँ भने बाँसका धेरै सामानहरू बनाउन सक्छौँ। त्यहीकै रूपमा हामी आएछौँ र मुख्य राम्रोसँग भाइ बहिनीलाई, मुख्य गरेर भाइ बहिनीलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि राम्रोसँग सिक्नु होला। हाम्रो एउटा बुवा आउनु भएको छ, उहाँमा चाहिँ यो बाँसका यी चोयाबाट बन्ने चिजहरू उहाँले धेरै जान्नुभएको रहेछ, जस्तै डोको, मोलो, तपाईँको चाहिँ सोली, तपाईँको चाहिँ यो नाङ्लो होइन लगायत चिजहरू उहाँले बुन्नु जानुभएकोले गर्दा उहाँलाई उहाँको सिपलाई चाहिँ यहाँ भाइ बहिनीलाई चाहिँ हस्तान्तरण गर्ने किसिमको चाहिँ यो कार्यक्रम हो। र आफैमा उहाँले सिका अनुसार नै भाइ बहिनीले पक्कै पनि सिक्नु होला। र हुन त एकै दिनमा जाने चिज त होइन, जान्दैन नै, केही समय त लाग्छ। अलिक धैर्यसँग चाहिँ अलिक मनैबाट सिक्नु हुन पनि अनुरोध चाहन्छु। र हाम्रो बुवालाई पनि अब उहाँको चाहिँ समय दिनुभएको उहाँलाई पनि धन्यवाद दिँदै हाम्रो सर लगायत सर म्याडमहरूलाई पनि धन्यवाद दिँदै र भाइ बहिनीहरू राम्रोसँग सिक्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो थोरै सानो कार्यक्रम, छोटो कार्यक्रम भएकोले गर्दा यो कार्यक्रम यो पहिलो चरणको कार्यक्रम भन्ने कुरो अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अब चोया वितरण कार्यक्रम हुँदैछ। चोया भन्ने कुरा थाहा छ छैन? यसलाई हामी बाँसबाट निकालेको पातलालाई चाहिँ हामी चोया भन्छौँ है। चोया।
सबै धेरै छ खेल्ने त्यतातिर साथीहरूलाई पनि फेरि कोही ओभर छ।
धेरै छ हुनाले 100जना।
अब यसो बच्चा अरूले खायो भने चाहिँ यसो बच्चाले हेर्नु पऱ्यो।
ल हाल्नुहोस् त बाबु, आफूले हाल्नुहोस्।
त्यसले गर्दाखेरि झन् उनीहरूलाई
हो
कतिजना छ
पख्नु त अरूले नि हेर्दा गर्ने, यहाँ एक्लै हेर्नु आउनु ल।
लगभग होइन, हाम्रो टोटल त अहिले 213 जना छ रेगुलर।
ए हेर्न आउँछ, यहाँ हेर्नु, यहाँ एकछिन पहिला यहाँ हेरौँ होइन, त्यो पछि चाहिँ यतै हेर्दा राम्रो होला।
मलाई आउने सबैलाई त धेरै साथीलाई
स्कुलमा फेरि त्यही गाह्रो हुने।
के त बच्चा
मोलको लागि है यो त
फिट फिट हो नि बाबु, त्यसलाई एक ठाउँ नभए फिट हो, त्यसलाई फिट
हेऱ्यो भने यो काम गर्नेलाई मात्रै
आफूले बानी जानेले आफूले जानेको त मैले मजा हुन्छ होइन बाबु?
हो, त्यसलाई फिट, त्यो अरू तल पनि फिट बाबु, तल पनि फिट।
तिमीहरू पनि साइडबाट सिक ल, साइडबाट हेर, यताबाट साइडबाट हेर।
मैले मजा हुन्छ।
तिमीहरूले इन्ट्रेस्ट लाग्ने मान्छे त्यो हेर है, दाइहरूले के के गरेछ।
अच्छा,
जिल्ले त अलिअलि जाने होला, इन्ट्रेस्ट लिएर सिक है। पछि तिमीहरूले फेरि अरू दाइ भाइ बहिनीहरूलाई सिकाउनुपर्छ।
यता अहिले हेर, हेर्नु बाबु, उनीहरूलाई चाहिँ दियो, हामीलाई दियो।
केटी खोइ ल्याउ न,
दुइटै काम हुन्छ। अब एउटा एक जोर
यो मुलोको लागि छ।
मोलोलाई, मोलो डोको चाहिँ यहीबाट डोको बन्ने हो।
ए
डोको माथि आएर चाहिँ बोट थपाउनुपर्छ, न त
मैले यहाँ यसो गरेको बेला तपाईँले
बाबुहरू पहिला ए अब ठ्याक्कै ऊ हाले बोट हाले ऊ गर्नु छ।
फेरि यतिकै नै उठाउने हो, सिकाउनु।
अब एउटाले एउटा लामोले उ गर,
त्यसै भयो जता भयो नि पैसा भेट्दैन बाबु।
देब्रे जाने
यहाँ उठ्ने टिप्दै जानु पर्छ, यसो टिप्दै जानु।
दुईवटा टिप्नु, दुईवटा टिप्यो कि
ए दुई अब यसरी बाबु, यसरी हजुर।
उतापट्टि नै सिकाउनु है। ए यसले घुमाउने हो,
एकवटा
जस्तो तपाईँहरूलाई मास्टरले
फेरि दुई दुईवटा गर्ने हो।
हजुर हो बास्टर
एकवटा।
ए
तपाईँ हातमा समाइदिनु खालि जस्तै हो।
अँ ठिक ठिक। तपाईँलाई फेरि अर्कोचोटि नै हामी बोलाउँछौँ है त।
यसलाई टिपो, यसलाई टिपो त
दाइ, अर्कोचोटि पनि तपाईँहरूलाई बोलाउँछौँ हामी।
हो यसरी। ल अब यता फेरि यसलाई टिपो, यसलाई टिपो, आफूले गर्नुपर्छ कि आफूले हात हाल्नुपर्छ होइन।
हेर हेर, सिक
अब यसरी यसलाई हो यसरी यसरी अब यसरी हो, यसरी
चारवटा।
हो यसरी। भयो। अब उठाउनु लानु हुन्छ, उठाउनु लाउने होइन,
हजुर, अब उठाउने हो।
उठाउने अनि चेप्ली पाएन।
अब फेरि अर्को चाहियो, के चाहियो उठाउनुको लागि? के चाहियो?
हो बाबु, बाबुले हो
यसले यसलाई कभर गर्यो। अब यो आउन नदिनुको लागि है, यता हेर्नुहोस् त, यसलाई यता नजाओस् यता नजाओस्, यसले सबै कभर गरिदियो है, यसले बाँधिदियो।
हजुर हजुर ओ हजुर हजुर। यहाँ कभर गर्नुभन्दा यहाँ चेप्ली चाहिएको हजुर, चेप्ली भएको चेप्ली काट्नु पऱ्यो चेप्ली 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 चेप्ली
केले काट्ने?
सेब्री चाहिन्छ नि,
ए त्यो त अलि ऊ चाहिन्छ नि त बाँस अर्कै।
अब यसो गर्दा फेरि यहाँ कतै बाँस पाइने होला।
ऊ त भाटा ल्याएर गर्नु त, ऊ त भाटा, ऊ त्यो भाटा
बाँस पाउँछ खै। त्यो हैँसा ल्याउनु त, म ल्याउँछु।
यतिको त आउँछ। यो बनाउनु त आयो मलाई, यहाँसम्म आयो होइन, यहाँसम्म आयो।
अब यसलाई कसरी गर्छ?
हुन्छ हुन्छ, ल्याउनु।
अब त्यो त्योले डह्रो बनाउँछ अरे, त्यसले गर्दा
अनि फेरि त्यसलाई उचाल्ने क्या, त्यसलाई उचाला।
मैले यस्तो गरेँ यस्तो गरेँ हो,
हो
यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो।
ल, अनि उ त्यसलाई माथि लैजा। हो त्यसलाई माथि। हो यस्तो गर। अब त्यो माथि लैजा।
अर्को पऱ्यो त्यहाँ ऊ भाटा हुन्छ नि, दुईपट्टि राख्ने भाटा त्यहाँ बनाउँदै।
होइन, यसलाई चाहिँ एउटा एउटा गर्ने रहेछ।
अब यसलाई
हो ल, हो त्यस्तो भयो भयो, एकछिन छोडिदियो। अब त्यतिबाट चाहिँ बाँच्दैछ।
यसरी यो उठाउन नि अलिअलि त जानेको थियो।
अर्कै हाल्ने, अर्कै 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 पात हाल्नु पर्ने रहेछ है। भएन तिमीहरूको त, त्यो अर्को राखेको भएन।
यो ठिक हो, ठिक हो, यो ठिक छ।
मेरो त बाक्लो भयो।
त्यसमा त त्यो र त्यो गोरुले त घाँस तानिहाल्छ नि, त्यो पातो यसले खान्छ नि।
यो बाक्लो भयो क्या अलि यो।
ए ऊ डाँठ अँ
तपाईँको त्यही बाटो भयो, अर्को बाटो
ए अँ, त्यो नि हाल्ने क्या।
त्यो यताकोलाई माथि बनाउनु न।
बाजु बाजु यो बाहा, यो बाहा
हजुर बाटो बाटो अलिक कस्नु है, यसरी ख्याप्प ख्याप्प कस्नु है, यसरी कस्नु है।
कस्तो यो बाग्लो बाहा है।
बाटो भने अब मेरो लानुपर्छ, अहिले मेरो बाटो बाटो आएको के हो, पछि पनि जान्छ।
पछि तपाईँलाई हामी बोलाउँछ, आउनु है त।
अब कहिले ताल विदेश अध्यक्ष
होइन, अध्यक्षले गर्ने भिन्नै, हाम्रो स्कुलले गर्ने भिन्नै।
ल हजुर, सब कहिलेबाट भन्नुहुन्छ भन्नुहुन्छ।
तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, म रापाटेमा।
कहाँ बस्नुहुन्छ?
यो लट्ठी चाहिँ यहाँ
हो? ए माथि सन्तोष हजुरबा हो?
हजुर,
सन्तोषको हजुरबा
के नाम हो बाजेको?
ओ हजुर बाटो हो, म तल रापाटे बस्छु। जति त्यो हजुर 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 हो, हो हो हो, उनीको हजुर।
पुरनको हजुरबा हो? पुरन। अनि त्यसपछि आएर उसको दिदी बहिनीको नाम के अरे? निरुता। ठिक छ।
के नाम हो बाजेको?
हजुर, मङ्गल सिंह,
के नाम हो?
मोहन सिंह।
मङ्गल सिंह।
मङ्गल सिंह।
ए मङ्गल सिंह।
हजुर हजुर
यसलाई अलिक बनाऊ है त।
ठिक छ। अब त्यता तपाईँको नातिहरू त्यताबाट आउँछ नि त।
हजुर हजुर
त्यो सन्तोष भन्ने कसको?
होइन यसलाई टाइट गर्ने, यहाँबाट टाइट गर्दै
हो, मेरो नाति हो, मैले पालेँ।
सन्तोष,
हुन्छ।
हजुर, त्यो नातिनी आएको नातिनी मैले पालेँ।
सन्तोष, सन्तोष र उर्मिला
होइन त्यो होइन, त्यो बढी
हजुर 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 हजुर, मैले पालेँ। उनीहरूको आमाहरू सबै भागे,
आमासिन।
भागेको
यहाँ त सबै पीडित पीडित।
यस्तो। मैले तपाईँको मेरो 8 बजी छोरी 8 बजी त आयो कि अहिले 5 बजे 5 बजी दुई छोरीहरू बोराहरू 5वटा नातिनीहरू लिएर पालेको।
हो, बाङ्गो भएर
धर्म हुन्छ।
के गर्ने अब?
अनि त्यो पुरनको आमा पनि तपाईँको छोरी?
हजुर, माइली माइली माइली
अनि त्यो पुरनले चाहिँ बुढी किन छोडेको नि?
बुढी अब नातिनी छोडेको, नातिनी छोडेको,
नातिनीले छोड्यो हो? नातिनी त तपाईँको माथि नै छ नि फेरि।
नाति नातिनी नातिनी पनातिनी नाति हो र नाति पनातिनी पऱ्यो।
नातिनी नातिनी हो? नातिनी हो? पलातिनी हो। ए ल, तपाईँलाई त्यसरी हामी के गर्छौँ भने यो हामी आज यो सुरुवात भयो, अर्कोचोटिबाट तपाईँले चोया चाहिँ तपाईँले ल्याउनु पऱ्यो
यही
होइन? फेरि पछि हामी सिक्नको लागि तपाईँले ल्याउनु पऱ्यो कि चोया, चोया ल्याउनु पऱ्यो।
हजुर, के गर्ने? यता ल्याउनु।
सन्तोष र उर्मिला चाहिँ अहिले तपाईँसँग छ।
हजुर, नाति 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 भनेपछि यो यसरी गर्नुहोस्, यसले मर्काउनु, यो मर्काउनु, बस हो। अब यो मर्काउनु
अब हाम्रो कार्यक्रम स्कुलमा पनि यस्तो कार्यक्रम छ, डोको बुन्ने, मोला बुन्ने, त्यसपछि आएर
हजुर हजुर, ल यो मर्काउनु, यो मर्काउनु।
के भन्छ अर्को डालो चाहिँ डालो, त्यस्तो बुन्ने कार्यक्रम हामीले गराउनु खोजेको छौँ स्कुलले पनि।
हजुर हजुर, हस् हस् हस्, सिकाइदिनु सिकाइदिनु।
त्यो सिक्दै कमाउँदै गर्ने कार्यक्रम।
हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँले एकचोटि हामीलाई यहाँ आउनुपर्छ।
यता यता हजुर,
अगाडि त चोया बनाउनु सिकाउनु पर्यो नि त यिनीहरूलाई।
चोया नि बनाउनु सिक्ने। पुस माघतिर
यहाँ
यो फ्रेम बनाउनु त जाने मैले पनि होइन, अब
के गरी सुमन भाइ, म्याथमा 73 आउँछ, यता 25मा कति आउने अब?
यहाँ मास्टरहरूले बनाउनु हुन्छ नि,
अलिक खिच बराबर।
त्यो तासेर बनाऊ, तासेर होसियो तासेर बनाऊ,
ल मर्काउनु है।
चुच्चो बनाऊ।
यो यो यहाँ यो हाल्नु,
त्यो माथि त्यो यो चाहिँ फुसिन्छ क्या, त्यो ऊ भएर बाँध्नै पर्छ, त्यहाँ
यसरी हाल्नु। तपाईँको हातले यो मर्काउनु, फेरि यो भित्र लाग्ने, यो मर्काउनु, यो मर्काउने, यो मर्काउने, यो छाड्यो, यो ल्याउनु, यो उक्ल्याउनु, यो त्यो बाङ्गेर हो भयो।
बाँध्नुपर्छ क्या, नबान्यो भने चाहिँ यसरी फुन्दिया फुन्दिया हुन्छ क्या।
अब यो यता लानु हो, बास यो फेरि यसलाई मर्काएर यो मर्काउनु, यो मर्काउनु, यो मर्काउनु, यो त यो बिरा हो फेरि सँगै त कहाँ हुन्छ। ल यसरी गर्नु हो, यहाँ हाल हो फेरि यो मर्काउनु, यो मर्काउनु, यो मर्काउनु, यता ल्याउनु। बस, अब यो ल्याएर यसमा हाल्नुहोस् होइन, यो हाल्नु, यो हाल्नुहोस्, यो मर्काउनु, फेरि यो मर्काउनु, यो मर्काउनु।
बाजे 72 वर्ष।
म बर्तन हो, बर्तन 71 72।
कति वर्ष भयो? ल्या वाक्कै म त सोधिदियो झन् बढी है।
ल यो बर्तन यता ल्याउनु त हो, बस। हजुर, यता ल्याउनु, यो ठाडो यहाँ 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 यो भएपछि
72 नभए है।
के नाम हो नातिको चाहिँ यहाँ पढ्ने?
सन्तोष कक्षा 9मा पढ्ने सन्तोष उर्मिला।
कक्षा 9मा
हजुर हजुर, यता ल्याउनु।
उर्मिला नातिनी हो तपाईँको?
हजुर हो, यसरी ल्याउनु।
ए सन्तोष चेपाङ, उर्मिला चेपाङ
हजुर,
नयाँ चाहिँ तलबाट आएको छ नि नयाँ।
हो, बुझेँ।
भनेपछि
यो कुन चाहिँले खसालेर
हात जब हाल्ने हो,
अब बल्ल उठाने, अब बल्ल उठाने। यसलाई चाहिँ के गर्नुपर्छ नि, यहाँ चाहिँ के छ यो सबै यो बाँध्नु पऱ्यो, बाँध्ने अनि बिचबाट चाहिँ यस्तो काट्नु
यसलाई यस्तो गर्ने, यहाँबाट
त्यो भयो नि बाँध्नु चाहिँ पर्छ। यो बाँध्यो भने फिन्दिन्छ, फिन्दियो ठाउँबाट बन्द भने फेरि
होइन।
म्याथ सजिलो कि डोको बुन्नु सजिलो? सरोजी म्याथ सजिलो हो?
र हाम्रो मिसले सिकाउँदै हुनुहुन्छ।
भ्याइन अझै लामो बनाउँछु।
बाहिर निकाल्छ। यो हातले योलाई समात्नु हो, योलाई समात्नु हो, यो दुईलाई होइन, मैले समातेर यो निकालिदियो।
यो पनि लिएर जाऊ, यिनीहरू लिएर जाऊ।
हो, यो यता ल्याउनु हो,
दुईजना भएर बोकेर लिएर जाऊ त। म यो एक दुईचोटि ल्याएर सिकाउनै पर्छ। यिनीहरूले जानिसकेपछि अरूलाई सिकाउने।
चोइ सके त सर घुमाउनु चोइ।
अब यसलाई यता
फर्काऊ, घुमाऊ,
ल, यसलाई यता
ल खाँदैछ।
फेरि लिएर आयो यता, यसलाई फेरि यता।
यो सँगसँगै ल्याउनुपर्छ।
होइन, यो क्रस छ नि त।
ल्याउनु यो ल्याउनु, यो बाहिरबाट यो बाहिर यो ल्याउनु भने क्या तपाईँले यो भित्र हो।
अब अर्को बोट हाल्नु पऱ्यो फेरि। सिधै छ नि त यता, यो सिधै छ नि त, अर्को बोट हाल्नु पऱ्यो।
अब यो यो यो।
होइन नि, यहाँबाट।
टुङ्ग्याको ठाउँबाट।
मैले एउटा डोको पनि भ्याइसक्यो।
शुक्रबारको दिन मोलो अथवा मोला बुन्ने सिप सिक्दै।